Hello, welcome to RJ Nepal Films. चीनको वुहानबाट सुरु भएर अब संसारभर कोरोना फैलिएको छ। के सानो देश, के ठुलो देश, के धनी, के गरिब, नेपाल पनि यसको चपेटामा परिसकेको छ। यदि कसैको शरीरमा यसले सङ्क्रमण गर्छ भने कोभिड-19 2 देखि 3 दिनभित्र यसको लक्षण देखा पर्न थाल्छ, जस्तै ज्वरो आउनु, टाउको दुख्नु, सास फेर्न गाह्रो हुनु। 5 देखि 10 दिनभित्र यो लक्षण अलि बढी हुन्छ र निमोनियाको लक्षण देखा पर्न थाल्छ। तर यस्तो नदेख्न पनि सक्छ जो व्यक्ति साइलेन्स केरियर हुन्छ। साइलेन्स केरियर भएका व्यक्तिहरूको शरीरमा कोरोना भाइरस आए पनि यो लक्षण चाँडो आउँदैनन्। सुरुको 10 दिन ज्वरो, रुगाखोकी आउँदैनन्। कोभिड-19 को लक्षण आउन 10 देखि 15 दिनको समय लाग्छ। हुनसक्छ 15 दिनपछि पनि कोभिड-19 को लक्षण नदेखिनु पनि सक्छ। तर यो समयमा साइलेन्स केरियर भएका व्यक्तिहरूले सङ्क्रमण गर्न सक्छ। जो यस्तो व्यक्तिको सम्पर्कमा आउँछ उसलाई सङ्क्रमण गर्दै लैजान्छ। यस्तो किन हुन्छ? वैज्ञानिकहरू भन्छन् सबै कुरा निर्भर गर्छ व्यक्तिको इम्युन सिस्टममा। जुन रोगसँग लड्न सक्ने क्षमता भएको व्यक्तिको इम्युन सिस्टम बलियो हुन्छ, उसको शरीर कोरोनाको चपेटामा आए पनि भाइरससँग लड्दै जान्छ। यही कारण हो कोभिड-19 को लक्षण केही व्यक्तिहरूमा नदेखिनु र यस्तो व्यक्तिहरूलाई नै साइलेन्स केरियर भनिन्छ, किनकि यस्तो व्यक्तिलाई नै थाहा हुँदैन उनको शरीरमा कोभिड-19 छ भनेर। लक्षण कहिलेसम्म आउँछ? कोरोनाको लक्षण 5 देखि 10 दिनभित्र देखिन्छ, तर साइलेन्स केरियर व्यक्तिहरूमा यस्तो हुँदैन। उनीहरूको स्ट्रङ इम्युन सिस्टमको कारणले गर्दा कोभिड-19सँग लड्दै यो भाइरसलाई नष्ट गरिदिन्छ। कुन उमेरको व्यक्तिहरू हुन्छ साइलेन्स केरियर? धेरैजसो युवाहरू साइलेन्स केरियर हुन्छन्, किनकि बच्चाहरू, वृद्धहरूभन्दा युवाहरूको इम्युन सिस्टम स्ट्रङ हुन्छ। अब कसरी पत्ता लगाउने कुन व्यक्ति साइलेन्स केरियर हो या होइन भनेर? वैज्ञानिकहरू भन्छन् यो पत्ता लगाउन एकदमै गाह्रो छ, किनकि जब कुनै पनि व्यक्तिमा कोभिड-19 को लक्षण देखाउँदैनन् तबसम्म कसरी थाहा हुन्छ उसभित्र के छ? यो सबैभन्दा खतरनाक छ, किनकि साइलेन्स केरियरलाई नै थाहा हुँदैन कि उसको शरीरमा कोरोना छ भनेर। साइलेन्स केरियर भएका व्यक्तिहरूसँग जो कन्ट्याक्टमा आउँछ र उसको शरीरबाट अरूको शरीरसम्म पुग्छ। यसले हुनसक्छ साइलेन्स केरियरबाट भाइरल भएको व्यक्ति बिरामी पर्ला र उसले बुझ्न सक्दैन कि कोरोना भाइरसबाट सङ्क्रमण कसरी भयो, किनकि हरेक व्यक्तिहरूको इम्युन सिस्टम स्ट्रङ हुँदैन। यस्तोमा अब के गर्ने? यस्तो परिस्थितिलाई कन्ट्रोल गर्नको लागि हामी बस्नको लागि जति हुन सकिन्छ त्यति नै सोसल डिस्टेन्स बनाउनुहोस्। समय समयमा हात धुनुहोस्, मुख, आँखा, नाक, कानलाई बार बार नछुनुहोस्, पोसिलो खाना खानुहोस्, भिडभाडमा नजानुहोस्, किनकि तपाईँ हामीलाई थाहा छैन साइलेन्स केरियर को हो। साइलेन्स केरियरबाट सबैभन्दा बढी खतरा जो उसँग बस्ने व्यक्तिमा, जुन घरमा वृद्ध, बच्चा, बच्चीहरूलाई, किनकि उनीहरूको इम्युन सिस्टम स्ट्रङ नहुन सक्छ। यसैले सुरक्षित रहनुहोस्, आफू बच्नुहोस्, अरूलाई बचाउनुहोस्। यो भिडियो कस्तो लाग्यो हामीलाई जरुर कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। धन्यवाद।